सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल मार्ग महिनाको 16 गते र आज मङ्गलबार र मार्ग शुक्ल पक्षको द्वादशी तिथि, अश्विनी नक्षत्र, व्यतिपात योग, बालवकरण आनन्दादि योगमा अमृत योग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 26 घडी 8 पला, सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त साँझ 5:06 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि कार्यदक्षतामा वृद्धि भएर जानेछ। तपाईँले गरेका कामहरूको उचित मूल्य, सामाजिक सेवा क्षेत्रको मूल्य र मान्यताका कारण तपाईँ सर्वप्रतिष्ठित बन्ने र तपाईँको राशिमा चन्द्रमा रहँदा मनमा प्रसन्नताका साथ कार्य अगाडि बढ्ने क्षमतामा वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि व्यय चन्द्रमा रहेका छन्। खर्चका आकारको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोक्ने यस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। मिथुन राशि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्षहरू सबल रहेका छन्। गरेका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, राज्य पक्षबाट पनि तपाईँलाई सहयोग प्राप्त रहने र गरिएका कामहरूको उचित मूल्य प्राप्त रहने भएको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। सिंह राशि भाग्योदयको दिन रहेको छ। धार्मिक रीतिद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्द देखिन्छ। कन्या राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, गरेका कामहरू बाधा र असहजतामा पुग्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। तुला राशि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहनयान, पशु चौपाया र कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। वृश्चिक राशि षष्ठम चन्द्रमाका कारण कार्यमा केही बोझिलोपन, स्वास्थ्य बाधा, मित्रको द्वारा विश्वासघात र मित्रद्वारा गरिएका कार्यहरूमा केही बाधा अडचन र मित्रका कारण समस्यामा पनि पर्न सकिने जस्तो समय छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मूल्य वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। मकर राशि मित्रका सँग सम्बन्ध बढाउँदै गर्दा आफ्नो कार्यमा केही विलम्बता, ढिलासुस्ती, घर जग्गा भूमि सम्बन्धी कार्यमा समस्या र पूर्व सञ्चित रुपियाँ नोक्सान जस्तो समय प्राप्त छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। कुम्भ राशि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनैतिक पक्ष सबल रहेका छन्। दिन शुभ पर्द देखिन्छ। र अन्तिममा मीन राशि तपाईँको वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्ने, आर्थिक उन्नतिका पक्षहरू सबल र गरेका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।